हेलो नमस्ते, welcome to my video, welcome to my channel। आज चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु। आज चाहिँ मैले तपाईहरु विदेश हुनुहुन्छ भने विदेशबाट कसरी सेवाको एकाउन्ट बनाउने त्यो विषयमा एउटा भिडियो बनाएर देखाउन गइरहेको छु। आउनुहोस्, यो भिडियोलाई पुरा भिडियो हेर्नुहोला र पुरा भिडियो हेर्नुभयो भने तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले पनि सजिलैसँगले एउटा ई सेवाको एकाउन्ट बनाउन सक्नुहुन्छ र त्यसमा तपाईँले यो भिडियोलाई डिटेल रूपमा हेर्नुभयो भने ई सेवाको एकाउन्ट तपाईँले सजिलैसँगले बनाउनु हुनेछ र विदेशबाटै तपाईँले बिजुलीको बिल तिर्न सक्नुहुनेछ, खानेपानीको बिल तिर्न सक्नुहुनेछ, सम्पूर्ण पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ र सम्पूर्ण अनलाइन कामहरू गर्नु, ब्याङ्किङ कामहरू गर्न सक्नुहुनेछ। आउनुहोस्, यो भिडियोलाई पुरा भिडियो हेर्नुहोला।
आउनुहोस् मोबाइल स्क्रिनमा म चाहिँ प्ले स्टोरमा गएर इसेवा एपलाई डाउनलोड गर्नुहोला। इसेवा मोबाइल वालेट भनेर हुन्छ, त्यसले डाउनलोड गर्नुहोला। मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु र ओपन गरेँ। आउनुहोस्, यस्तो खालको इन्टरफेस खुल्नेछ र यसरी स्क्रोल गर्दै जानुहोला। त्यसपछि गेट स्टार्ट भनेको हुन्छ, त्यसपछि यस्तो गर्नुहोला। यस्तो खालको इन्टरफेस खुल्नेछ र एलाउ गर्नुहोला। त्यसपछि यहाँ चाहिँ मोबाइल नम्बर भनेको हुन्छ र तपाईँ विदेशमा हुनुहुन्छ भने यहाँ चाहिँ नेपालको नम्बर, नेपालमा तपाईँको दाजु दिदी र घरमा बुबा मम्मी भाइ बहिनी जोसुकैको नम्बर भए पनि यहाँ हाल्नुहोला र यहाँ राख्नुभयो भने अन्त त्यो नम्बरमा तपाईँको 6 डिजिटको एउटा pin number, verify pin number उहाँबाट फोनबाट अथवा एसएमएसबाट मगाएर तपाईँले लाउनु होला। त्यसपछि तपाईँको इसेवा एकाउन्ट विदेशमा तपाईँको खुल्नेछ। र मैले यहाँ नेपालको नम्बर राख्दैछु र त्यसपछि सबमिट गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ र यहाँ तपाईँले चाहिँ लाइट, ड्रप र लाइटमा यस्तो खालको हाउसिङ देख्नुहुनेछ र पावर सेभमा मैले राखेँ। र त्यसपछि यहाँ माथि अप्सन आउनेछ, माथि एरो भएकोमा यहाँ गएर क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ, एकदमै राम्रो। साइन अप भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। तपाईँले नेपालको नम्बर, नेपालमा भएको जो कोही तपाईँको आफन्तको नम्बर राख्नुहोला। 98 70 31 मैले राखेँ र मेरो तपाईँले यहाँ चाहिँ नाम, तपाईँको नागरिकता अथवा पासपोर्टमा जे छ त्यही ओरिजिनल नाम राख्नुहोला। र मैले यहाँ प्रवीण राई लेखे फुल नाम राख्नुहोला। त्यसपछि जेन्डर सिलेक्ट गर्नुहोला, मेल फिमेल। र त्यसपछि यहाँ चाहिँ एसेप्टमा यसरी क्लिक गरेर प्रोसिड गर्नुहोला। त्यसपछि यसरी यस्तो इन्टरफेस आउनेछ, भेरिफिकेसन कोड भनेको छ। र यहाँ चाहिँ 6 डिजिटको कोड चाहिँ तपाईले नेपालमा फोन गरेर मगाउनु होला र यहाँ लगाउनु होला। र मैले चाहिँ मलाई यहाँनिर पठाइसकेको छ र मैले चाहिँ यहाँ राख्दैछु। र यसरी 6 डिजिटको तपाईले कोड लगाइसके पछाडि तपाईले प्रोसिडमै क्लिक गर्नुहोला। र त्यसपछि यहाँ तपाईको 4 अङ्कको एमपिन राख्नुहोला। 4वटाको एमपिन तपाईले नबिर्सिने खालको पैसा ट्रान्सफर गर्नलाई यो एकदमै एमपिन तपाईले बिर्सनु भएन, यो एमपिन नबिर्सिने खालको तपाईले राख्नुहोला। र यो राख्नुपर्ने हुन्छ 4 डिजिटको। माथि जुन राख्नु भएको छ, त्यो तल पनि त्यही राख्नुहोला। र दुवैमा सेम राख्नुहोला। न्यू एमपिनमा जे राख्नु भएको छ कन्फर्मेसन एमपिनमा त्यही राख्नुहोला। र त्यसपछि डन गर्नुहोला। डन गर्नुभयो भने तपाईले अर्को पेज खुल्नेछ तपाईको। र तपाईको यस्तो खालको इन्टरफेस खुलिसकेको छ। यस्तो खालको इन्टरफेस खुल्नेछ र सम्पूर्ण आधा काम हाम्रो भइसकेको छ, एकाउन्ट बनिसकेको छ, ई सेवाको एकाउन्ट बनिसकेको छ। र यहाँ चाहिँ यसरी हाम्रो भइसकेको छ, हाम्रो ब्यालेन्स 0 छ। यहाँबाट यहाँ क्लिक गर्नुभयो भने तपाईले ब्यालेन्स इन्क्वायरी ब्यालेन्स चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यतापट्टि ब्यालेन्स भनेको छ, रिवार्ड पोइन्ट भनेको छ यतापट्टि। र यसरी हाम्रो 0 ब्यालेन्स छ। र यहाँ भएको सम्पूर्ण इन्टरफेस ई सेवाको इन्टरफेस खोलिसकेको छ यहाँको। र यहाँ चाहिँ केवाइसी इन्फर्मेसन भनेको छ। केवाइसी इन्फर्मेसन यहाँ अपडेट भनेको छ। यहाँ चाहिँ केवाइसी तपाईले अपडेट गर्नुभयो भने तपाईले 5000 देखि माथि पनि कारोबार गर्न सक्नुहुन्छ। र केवाइसी भर्नुभयो भने तपाईले 5000 देखि मुनिको मात्रै कारोबार गर्न सक्नुहुन्छ, अनलाइन काम गर्न सक्नुहुन्छ। र तपाईले केवाइसी तपाईले केवाइसी भर्नलाई चाहिँ अपडेटमा यहाँ जानुहोला। यहाँ जानुभयो भने यस्तो पेज खुल्नेछ र यहाँ गएर चाहिँ यसरी यहाँ चाहिँ एलाउ गर्नुहोला र त्यस पछाडि यहाँ चाहिँ गएपछि पर्सनल डिटेल भनेको छ र यहाँ चाहिँ मेरो अगाडि जे नाम थियो त्यो नाम आइसकेको छ र यहाँ नाम भर्नै परेन र डेट अफ बर्थ भनेको छ। यहाँ तपाईले यहाँ सेलेक्ट गर्नुहोला बिएस र यहाँ चाहिँ 1900, यहाँ चाहिँ तपाईको डेट अफ बर्थ राख्नुहोला र यहाँ चाहिँ यसरी तपाईको राख्नुहोला। र तपाईको जेन्डर मेल फिमेल के हो तपाईको त्यो राख्नुहोला। मैले मेलमा सेलेक्ट गरेँ र यहाँ फादर्स नेम राख्नुहोला र यहाँ चाहिँ मैले र चाहिँ यहाँ चाहिँ ग्रान्डफादर, तपाईको ग्रान्डफादरको नाम राख्नुहोला। ग्रान्डफादर तपाई म्यारिड अनम्यारिड के पर्नुहुन्छ त्यो राख्नुहोला। मैले सिङ्गल राखेँ। त्यसपछि यहाँ चाहिँ तपाईको डिस्ट्रिक्ट ओदर, यहाँ चाहिँ ओदर पनि राख्न सक्नुहुन्छ र यहाँ चाहिँ मैले चाहिँ इन्जिनियरिङ राखेँ र यहाँ चाहिँ तपाईले प्यान कार्ड छ भने प्यान कार्ड नम्बर राख्नुहोला। मैले मेरो प्यान कार्ड नम्बर राखेँ र यहाँ इमेल नम्बर राख्नुहोला। इमेल नम्बर राख्नुहोला।
त्यसपछि यहाँ चाहिँ मेरो प्यान कार्ड नम्बर मिलेन भनिरहेछ र मैले राखिनँ। त्यसपछि सेभ गर्नु। त्यसपछि यहाँ तपाईँको सम्पूर्ण डिटेल देखाएको छ, एकचोटि चेक गर्नुहोला र प्रोसिड गर्नुहोला। चेक गरिसकेपछि र त्यसपछि यहाँ चाहिँ अर्को पेजमा हाम्रो खुलिसकेको छ प्रोभिग। यहाँ चाहिँ मेरो 1 र कति नम्बर पर्दैछ तपाईँले त्यो राख्नुहोला, सेलेक्ट गर्नुहोला। मैले डिस्ट्रिक्ट मेरो खोटाङ 12 खोटाङ, यहाँ चाहिँ जिल्ला तपाईँको नगरपालिका राख्नुहोला। मेरो रूपाकोट मझुवागढी र यहाँ चाहिँ चिउरी डाँडा 7 र त्यसपछि यहाँ चाहिँ माथि जे छ त्यही राख्नुहोला। र मैले खोटाङ र मैले यहाँ राखेँ र 7 नगरपालिका 7 र कन्ट्याक्ट नम्बर 98 सेभ एकाउन्ट। र त्यसपछि तपाईँले यस्तो खालको इन्टरफेस खुल्नेछ तपाईँको यो पेजको डिटेल। र यहाँनिर तपाईँले एकचोटि मजाले चेक गर्नुहोला र चेक गरिसके पछाडि ओके छ भने तपाईँले प्रोसिड गर्नुहोला। र हाम्रो अर्को पेजमा इन्टरफेस खोलिसकेको छ र यहाँ अपलोड यो पिक्चर बनाएको छ। यहाँ चाहिँ तपाईँको एउटा फोटो राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ मैले मेरो एउटा फोटो मैले तपाईँहरूलाई जस्ट बुझाउनको लागि राख्दैछु र यो मैले राखेँ। र यहाँ चाहिँ तपाईँसँग के छ, citizenship, passport, driving licence, voter ID के छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले राख्नुहोला। मैले सिटिजनसिपलाई सेलेक्ट गरेँ। त्यसपछि यहाँ सिटिजनसिप नम्बर राख्नुहोला। 12 90।
तपाईको डेट अफ बर्थ राख्नु होला। र यहाँ यसरी सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ भनेको छ सिटिजनसिप फोटो फ्रन्ट भनेको छ, अगाडिपट्टिको तपाईको चाहिँ फोटो खिचेर राख्नु होला। त्यसपछि त्यो यहाँ फ्रन्टमा राखिदिनु होला। त्यसपछि सिटिजनसिप फोटो ब्याक राख्नु होला, ब्याकको। र मैले एउटा तपाईले यसरी राख्नु होला तपाईले। र सबमिट फर भेरिफिकेसन, त्यसपछि यहाँ क्लिक गर्नु होला। त्यसपछि सबमिट केवाइसी भनेर यसरी क्लिक गर्नु होला।
हस्त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिन नभुल्नुहोला। हस्त।